मनको कुरा मनमै रह्यो।
हाम्रो यो ताप्लेजुङमा यसरी पाइन्छ। यो ताप्लेजुङ पर्यटन यो महोत्सवमा यतिको राम्रो राम्रो तङ्बाहरू ल्याएको छ, ठेकीहरू ल्याएका छ।
हस् धन्यवाद। कार्यक्रमको लागि मैत्री लिँदै उहाँहरूलाई बिदा गर्नेछु। हस् त, यतिको लागि आजको प्रस्तुति सुनिदिनु धेरै धेरै धन्यवाद भन्दै हस् त, सेवा र धन्यवाद।
हाम्रा ल्याउने यता हाम्रो दिदी छ, एकदम मजाले बस्नुभएको छ। सोझिएर च्याट्टै तङ्बा जस्तै ठेकी तङ्बाहरू छ, सोझाएको छ।
धेरै धेरै धन्यवाद। उहाँ धनकुटा जिल्लाबाट आएर पनि आफ्नो प्रस्तुतिलाई प्रस्तुत गरिदिनु भयो र यहाँ सबै दर्शक हाँसेको एउटा क्यारिकेचर चाहिँ जोगीको आयो।
पर्यटक एकदम यहाँ महोत्सवमा आउनु पऱ्यो, यति खुसी भएको छ। यसरी मजाले बेच्दै हुनुहुन्छ। अनि यहाँ हेर्नुहोस्, हाम्रो नेपाल एकदम हाम्रो भगवान् स्थल र उहिलेको परम्परागतको जस्तै एकदम लाग्छ, यति खुसी छ यसरी।
सायद उहाँ घरे दान दक्षिणा लिनलाई आउनुहुन्छ होला, उहाँ आएपछि तपाईँहरूले दान दक्षिणा दिनुहोला। र यतिखेरको बसाइमा पनि हामी
यहाँ हेर्नुहोस् तङ्बा, यहाँ हाम्रो सिलामसाङमा छ, खुकुरी छ, तङ्बामै अब लेखेको छ नेपालको झन्डा छ, चौथोहरू छ, पोङहरू नेपालीबाट हाम्रो रौतम्म भन्छ।
यति धेरै टाढोबाट आएर यो हाम्रो महोत्सवलाई माया गरेर आफ्नो कलालाई प्रस्तुत गरिदिनु भएकोमा रबिन लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो प्रशंसा पत्र उहाँलाई प्रदान गरिएको छ र यो प्रशंसा पत्र लिइदिनु हुनको लागि रबिन लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु भने यो
यसरी छुर्पीहरू छ। यहाँ बहिनी बसेर बहिनीले एकदम मजाले यहाँ हेरेर चट्ट परेर खुसी भएर बेच्दैछ। यसरी बहिनी छ सबैजना यहाँ न ब्यागहरू पनि राखेको छ। यसरी च्याट्ट यसरी गरेर यहाँ गरिरहेछन् होइन। ब्यागहरू छ,
प्रशंसा पत्र वितरण गरिदिनु हुनको लागि प्रदेश सभा माननीय पूर्व मन्त्री श्री तिल कुमार मेनाङ्गुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा खुकुरी बेच्ने रहेछ यहाँ। हेर्नु न यता नेवा कलादेखि ल्याएको यहाँ एकदम राम्रो, यति राम्रो सिक्कलहरू पनि छ। हेर्नु न, हेरौँ हेरौँ लाग्दो छ यस्तो। हेर्नु न, हाम्रो जस ताप्लेजुङ भनेको ताप्लेजुङै हो कि जस्तो लाग्छ मलाई त नि।
यो तरबार छ।
यहाँ तरबार छ, हेर्नु न तरबार कस्तो राम्रो टिलिक्कै टल्किन्छ हेर्दाखेरि, यता अनुहारै देखिन्छ प्रथमै भन्दा। हेर्नु न अब यो के मेसिनले बनाएको होइन नि, हेर्नु न उहाँकै सिपले बनाएको हो। हेर्नु यस्तो राम्रो छ, यस्तै गरेको छ। हाम्रो बम्फाकहरू छ यहाँ होइन, यो मासु काट्ने यस्ताहरू छ यहाँ, धारै धार भएको छ। हेर्नु न यहाँ यति मजाले समाउने चुलेसीहरू पनि छ।
र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एउटा हेर्दैखेरि अचम्म लाग्छ छ यो चुलेसीको पनि हेर्नु न, बुट्टै बुट्टा छ।
र अर्को प्रशंसा पत्र हामी वितरण गर्न लागिरहेका छौँ।
हेर्नु न यति राम्रो।
अर्को प्रशंसा पत्र रहेको छ हिले समूह।
यहाँ यी अब हेर्नु यता ब्यागहरू छ, यति राम्रो राम्रो फुल बेच्नु राखेको छ यहाँ।
उहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने यो प्रशंसा पत्र लिइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु भने यो प्रशंसा पत्र
यहाँ हाम्रो के भन्छ अब अहिले हाम्रो यहाँ यस्तो ब्यागहरू बनाएर ल्याएको छ, हातैले बनेका अलैँचीका, यहाँ अलैँची भनिन्छ, अलैँचीको हेभी सेपी सिक्को हुन्छ यहाँ, यस्ता बनाएको छ।
वितरण गरिदिनु हुनको लागि फेरि पनि म प्रदेश सभा माननीय पूर्व मन्त्री श्री तिलकुमार मेनाङ्गुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले तालीले स्वागत गरिदिनु होला।
यी यहाँ हाम्रो बहिनीहरूले हेर्नु, पछि बन्नैमा हाम्रो बहिनीहरू नै यसरी बनाएका हो होइन, यसरी बन्दैछन्। हेर्नु यति राम्रा राम्रा छ, नेपालको झन्डा भएका झोला भएकाहरू छ। हाम्रो सुरक्षाकर्मी बहिनी पनि आउनुभएछ यहाँ, हाँस्दै जानुभयो खुसी भएर एकदम। यहाँ छ हेर्नु न कति राम्रो राम्रो यी के अब दिमागैले भ्याउँदैन। हेर्नु न अब यो कति राम्रो ब्याग, हामी त त्यत्तिकै फ्याल्छौँ, सुँगुर खोरमा लाउँछौँ, उता जङ्गलतिर फ्याल्छौँ। यो बनाउँदा सोचाउँदा हुने रहेछ, यति राम्रो रहेछ भन्ने, अब यति साह्रो साह्रो राम्रो छ भन्दै हाम्रो यता बहिनीलाई धेरै धन्यवाद गर्दै म राख्छु होइन। यता पनि छ फेरि यहाँ हेर्नु न, यो एकदम यो अल्लो भन्छ, एकदम राडीहरू छ, कति राम्रा राम्रा बनाइराखेको छ, सिलामसाङमा झुन्डिराखेको छ।
धन्यवाद सञ्चालकज्यू। म यसै गरी अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु मैया कला इन्स्टिच्युटका प्रोपाइटर आदरणीय दाइ सुरेश लिम्बूज्यूलाई म स्टेजमा आएर आसन ग्रहणका लागि निवेदन गर्दछु।
हाम्रो बहिनी राडी बनेर उता ठ्याक्कै राखेर त सोझिएर ठ्याक्कै बस्नुभएको छ, मुसुक्क हाँस्दै हुनुहुन्छ ऊ।
त्यसै गरी रेडियो काभेरीका प्रोपाइटर लोकेश लिबाङज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि निवेदन गर्दछु।
हेर्नु न अब ऊ यस्तो राम्रो हाम्रो ताप्लेजुङ जिल्लाको यति राम्रो छ हाम्रो भगवान् स्थल हो। तर हामीले अलिकति कुरा नबुझेर पछाडिएर अलिकति यस्तो भएर यस्तो ठाउँमा मनाइराखेका छन्।
र हामी फेरि पनि साङ्गीतिक माहौललाई जोड्न लागिरहेका छौँ।
तर यहाँका अलिक ठुला ठालाहरूको अलिकति कमजोरिता भन्नुपर्छ, यसरी नै भएर गरेको, तर यति राम्रो छ, ठिकै छ।
एकदमै तपाईँहरूलाई अलिअलि घामले पनि पोलेको होला, किनभने सबैजनाले छाता ल्याउनु भएको छ।
धेरै धन्यवाद, खुसी छ।
केही छैन, घामले एकछिन पोल्छ, एकछिनमा पानी पर्छ होइन, केही छैन।
हेर्नुहोस् देश विदेश बस्नेहरूले सबैले हजुर सेवा हो।
तर हामी।